चर्चित व्यक्तिहरूलाई मुद्दा दर्ता गर्दै चर्चामा आएका युवराज सफललाई आफ्नै गृह जिल्लामा दुर्व्यवहार। हातपातको प्रयास भएपछि सडकमा हिँडिरहेका युवराज सफललाई प्रहरीले गर्यो उद्धार। स्थानीयले भने मुद्दालाललाई ठोकौँ। प्रहरीले सफल उद्धार गरेपछि युवराज सफलले भने अराजकहरूले मलाई दुर्व्यवहारको प्रयास गरे, प्रहरीले बचाएकोमा धन्यवाद। बालेन शाहको उदयको प्रशंसा गर्दै काङ्ग्रेस नेता चन्द्र भण्डारीले भने बोल्दै नबोली बालेनले हात उठाएर चुनाव जिते, 12 वर्ष जेल बसे भनेर फुर्ती नगरौँ। गृहमन्त्री सुदन गुरुङ र बालेन शाहबीच गोप्य भेटवार्ता, हाई प्रोफाइल नेता पक्राउको तयारीले राजनीति वृत्तमा तरङ्ग। 62-63 सालपछिका हाई प्रोफाइल नेता र सरकारी कर्मचारीको छानबिन गर्न आयोग गठन गरेपछि राजनीति वृत्तमा तरङ्ग। एमाले, काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपाका अधिकांश नेता पक्राउ पर्ने सम्भावना। एमाले काङ्ग्रेसको कार्यकर्ताप्रति लक्षित गर्दै कमेडियन हिमेश पन्तको व्यङ्ग्य, राजनेताहरूले थुपरेको पैसाको भारी बोक्न कोही कार्यकर्ता तयार नहुनु, आफ्नो गल्तीको सजाय आफै भोग्छन्। सभामुख डीपी अर्याल चढेको गाडीलाई ट्राफिक प्रहरीले चिट काट्दा सर्वत्र प्रशंसा। नयाँ सरकार बने लगत्तै हाई प्रोफाइल नेतामाथि पनि कानुनी डन्डा बर्साएको भन्दै ट्राफिक प्रहरीको प्रशंसा। यस अगाडि कस्तो हुन्थ्यो यसबारे पुरै जानकारी। अमेरिकाको प्रतिष्ठित पत्रिका टाइम्स म्यागजिनले बालेनलाई विश्वको प्रभावकारी 100 नेतामध्ये समेटेकोमा विरोधीले उठाए प्रश्न। एमाले, काङ्ग्रेस र माओवादीका कार्यकर्ताले भने एक महिनामै बालेन कसरी चर्चित नेता भए? बिक्री हुन छोडेपछि अस्तित्वको रक्षामा नेपालका मेनस्ट्रिम मिडिया कान्तिपुर, नयाँ पत्रिका, अन्नपूर्ण पोस्टदेखि कैयौँ मिडिया हाउसले तलब दिनै सकेनन्। क्रियाशील सदस्य नवीकरण नगरे काङ्ग्रेसको आधिकारिक सदस्य नरहने गगन थापाको भनाई। गगन थापाले भने मलाई डिस्टर्ब नगर्नुहोस्, काम गर्न दिनुहोस्। एमालेको अध्यक्ष पद थामथुम पार्न एमाले र प्रचण्डको नेकपाबीच गठबन्धन हुन लागेको भन्दै सुरेन्द्र पाण्डेले जनाए आपत्ति। सुरेन्द्र पाण्डे भन्छन्, ओलीको पद जोगाउन प्रचण्डसँग एकता गर्न सक्दैनौँ। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, नेपालमा एकजना यस्ता मान्छे छन् जसले हाई प्रोफाइल नेताहरूलाई मुद्दा दर्ता गरेर हैरान बनाउँछन्। सर्वोच्च अदालतदेखि प्रहरी हुँदै अख्तियारसम्म मुद्दा दर्ता गरेर मै हुँ भन्ने नेताहरूलाई समेत हायल कायल पारिदिन्छन्। रातो कोट लगाएका, हल्का दारी पालेका, जनयुद्धकालका बाबुराम भट्टराई जस्तै देखिने ती पात्र अरू कोही होइनन्, युवराज सफल अर्थात् युवराज पौडेल हुन्। त्यसो त उनलाई सामाजिक सञ्जालमा मुद्दालालको नामले पनि बोलाइन्छ, तर माहौल सधैँ उनको पक्षमा हुँदैन। बेला बखत उनीमाथि हातपातको प्रयास हुन्छ, सडकमै घेराबन्दीमा पारिन्छ, ज्यान बचाएर भाग्नुपर्ने स्थिति पनि उत्पन्न हुन्छ। हिजो ठ्याक्कै युवराज सफलमाथि यस्तै प्रकृतिको घटना घटेको थियो। आफ्नै गृह जिल्ला सिन्धुली पुगेका युवराज सफललाई 150 जना मानिसहरूले घेराबन्दी गर्दै मुद्दालाललाई ठोकौँ भन्दै दुर्व्यवहार गरेका थिए। नजिकै प्रहरी भएका कारण उनलाई प्रहरीले उद्धार गरेको थियो। हेर्नुहोस् यो दृश्य।
अब मेरो बुढा यहाँ काम गर्दै, हामी त्यो के अरे काम गर्दै मुद्दाको कुरा गर्दै बसेको, यो आएछ पछाडि, अनि यो को हो त? हामी यसलाई चिन्छौँ त।
त्यस्तै बालेन शाहको प्रशंसा गर्दै नेपाली काङ्ग्रेसका चर्चित नेता चन्द्र भण्डारीले पुराना राजनीतिक दलका नेताहरूलाई सुध्रिनुपर्ने बताएका छन्। यति वर्ष जेल बसेको हुँ भन्दै हुङ्कार देखाएर अब जनताको मन जित्न सकिँदैन, जनताको मन जित्ने गरी जनपक्षीय भावना अनुसार काम गर्नुपर्दछ भन्दै सामाजिक सञ्जाल मार्फत जेलमा बसेको हुङ्कार नदेखाउन चन्द्र भण्डारीले कडा चेतावनी दिएका छन्। बालेन शाहले बोल्दै नबोली हात उठाएको भरमा चुनाव जितेको भन्दै चन्द्र भण्डारीले पुराना राजनीतिक दललाई सुध्रिनुपर्ने आशय व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नेपाली ठेट भाषा र शैलीको प्रयोग गर्दा 3 दशक 5 वर्षको एउटा ठिटाले नबोली हात उठाएको भरमा सबैलाई ठाउँका ठाउँ पछारिदिए। प्रजातन्त्रका निम्ति रगत बगाएका दिन, जेलका रात, सङ्घर्षका घाउ, विकास सबै रमितै भए। पुर्जी छापिएका छन्। अब न झगडाको औचित्य छ न मिलेको नै। विगत अभिशाप भए नयाँ पिँढी र इमान्दार शुभचिन्तकले अकर्मण्यता, अहङ्कार र लोभका बोझ बोक्नु परेको छ। अझ किचकिच यो उखान हेर त, फिनिनी हराएको थाहा छैन, गहुँका गेडा गनेर बस भन्दै उनले सामाजिक सञ्जाल मार्फत आफ्नो पार्टी पङ्क्तिलाई व्यङ्ग्य गर्दै पुरानो सङ्घर्षले अब नचल्ने बताएका छन्। त्यस्तै बालेन नेतृत्वको सरकारले 62-63 सालपछि मन्त्री, प्रधानमन्त्री, न्यायाधीश र सरकारी निकायका हाकिम।
रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोग गठन गरेपछि राजनीति वृत्त तरङ्गित बनेको छ। विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेकपाका नेताहरू त्रसित मुद्रामा देखिन्छन्। 62-63देखि 82-83सम्म आइपुग्दा यस 20 वर्षको अवधिमा एमाले, काङ्ग्रेस र माओवादीबाट सयौं नेताहरू मन्त्री भएका छन्। सो समयमा उनीहरूले अकुत सम्पत्ति आर्जन गरेको आशंकामा उच्च अदालतका न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा कार्यदल गठन गरिएको छ। यस छानबिन समितिले नेपाली राजनीति वृत्तमा तरङ्ग उत्पन्न त गरेको छ नै, नेपालका पुराना नेताहरू ओली, प्रचण्ड, देउवा लगायतको होस हवासै उडेको छ। विशेष गरी ओली, देउवा र प्रचण्डमै केन्द्रित रहेर यो छानबिन समितिले काम गर्नेछ। पटक पटक प्रधानमन्त्री बनेर आफ्ना आफन्त र आसेपासेलाई अकुत सम्पत्ति आर्जन गरी पोसेको आरोप लागिरहेका कारण उनीहरूमाथि गम्भीर छानबिन हुने बताइएको छ। एमाले काङ्ग्रेसका शीर्ष नेताहरूमाथि छानबिन हुने आशयसहित चर्चित कमेडियन हिमेश पन्तले सामाजिक सञ्जालमा एमाले, काङ्ग्रेस र प्रचण्डका कार्यकर्तालाई व्यङ्ग्य गर्दै कडा टिप्पणी गरेका छन्। उनले लेखेका छन्, राजनेता केपी ओली, जननायक प्रचण्ड अनि लोकतन्त्रका संवाहक देउवा दाई लगायत थुप्रै उच्च व्यक्तित्वहरूको सम्पत्ति छानबिन गर्ने खबरले हामीलाई अत्यन्तै दुखित तुल्याएको छ। सरकारको यो अराजक कदमप्रति खेद व्यक्त गर्दछु। यदि उच्च पदस्थमा बस्नेहरूले लुट नमचाएको भए, जनतामा फ्रस्ट्रेसन नआएको भए बालेन शाह प्रधानमन्त्री कसरी बन्थे? इतिहास मेट्नु हुँदैन भन्ने अनि यसरी लुटेको सम्पत्ति सबै लैजाने भए चप्पल पड्काएर सिंहदरबार आएको नेताहरूको इतिहास मेटिँदैन त? अनि हामी फेरि आन्दोलन गर्छौँ भन्दै हिमेश पन्तले एमाले, काङ्ग्रेस र प्रचण्डका कार्यकर्ताहरूलाई व्यङ्ग्य गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद चर्किँदै जाँदा गगन थापाले सबै पार्टीका कार्यकर्तालाई क्रियाशील सदस्य अद्यावधिक गर्न आग्रह गरेका छन्। कुनै पनि पार्टीको सदस्यले क्रियाशील सदस्य अद्यावधिक अथवा नवीकरण गर्दैन भने उसले पार्टी परित्याग गरे सरह हुन्छ भन्दै गगनले कडा चेतावनी समेत दिएका छन्। निकट भविष्यमै महाधिवेशन गर्ने तयारीमा रहेको नेपाली काङ्ग्रेसले जिल्लादेखि केन्द्र तह र वडासम्मका सबै नेताहरूलाई परिपत्र गर्दै क्रियाशील सदस्य नवीकरण गर्न आग्रह गरेको छ। यता प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङबीच भेटवार्ता भएको छ। लामो समयपछि भएको भेटवार्ताले राजनीति वृत्तमा तरङ्ग उत्पन्न त गरेको छ नै, हाई प्रोफाइल नेताहरूमा त्रास समेत उत्पन्न गराएको छ। केही शीर्ष नेताहरूलाई पक्राउ गर्ने तयारी गरिरहेको समाचार आइरहँदा गृहमन्त्री र प्रधानमन्त्रीको यो भेटले गम्भीर चासो समेत बढेको छ। यद्यपि गृहमन्त्री सुदन गुरुङको बारेमा विभिन्न प्रश्नहरू उठेकाले सो सम्बन्धी छलफल गर्नका लागि बोलाइएको हुन सक्ने आकलन पनि राजनीति वृत्तमा चलेको छ। हिजो बालेन शाहसँग बागमती प्रदेशका सांसदहरूले गरेको छलफलको समयमा गृहमन्त्री सुदन गुरुङको बारेमा प्रश्न उठाइएको थियो। गृहमन्त्री सुदन गुरुङ जिल्ला भ्रमणमा जाँदा सम्बन्धित सांसदलाई खबर नगरी गएको विषयमा बागमती प्रदेशका सांसदहरूले आवाज उठाएका थिए। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले पुराना नेताहरूलाई लक्षित गर्दै नयाँ पुस्ताहरूले देश बनाउँछन् भन्दै कडा चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको अवसरमा सार्वजनिक गरेको शुभकामना सन्देशमा देश बुझेको, भिजन भएको, पढे लेखेको युवाहरूले देशमा शासन गरेकाले देश बनाउँछन् भन्नेमा ढुक्क छु भन्ने अभिव्यक्ति दिएका छन्।